त्यो बेला चाहिँ कस्तो थियो, मानव अधिकारको संयन्त्रले कसरी काम गरिरहेको थियो, के थियो त्यसको सिचुएसन त्यो जुन माओवादी कालमा?
अन्तर्राष्ट्रिय मानवीय कानुन भनेको चाहिँ मानवाधिकारकै कानुन हो, युद्धको बेलामा हुने। त्यसलाई चाहिँ जिनेभा कन्भेन्सन भन्छ, जिनेभाका अभिसन्धिहरू भन्छ। अघि मानवाधिकार पनि तिनीहरू पनि मानवाधिकारै हुन्, तर युद्धका बेला तिनीहरूको परिपालनाहरू दुइटैबाट खास भएन।
युद्धका लागि भएन,
मैले किन तपाईँलाई भने मैले पहिलो त अनुभवको कुरा गरेँ अघि इन्सेकमा, दोस्रो मेरो विषयवस्तु पनि मैले त्यसमा अध्ययन गरेँ, त्यसमा डिटेल मलाई एकदमै गहिरोसँग हेर्ने, त्यो पनि सबभन्दा कमजोर अवस्थामा रहेको थारूहरू, थारू मजदुरहरूको जो कमैया व्यवस्था
हजुरको त विद्यावारिधि पनि यसैमा भयो। थारू मात्रै भएन, जो चाहिँ एकदमै भल्नरेबल छ।
हो।
तपाईँ तराईको भनौँ न, तराईको मानिसको कुरा गर्नुहुन्छ कि पहाडको मानिसको कुरा गर्नुहुन्छ होइन, रुकुम रोल्पादेखि लिएर भनौँ न अब सिटीमै पनि जो दिनगन्तीमा काम गरिरहेछन् उनीहरूलाई टार्गेट थियो।
हो, टार्गेट थियो। अब मैले भनेको मेरो स्टडी चाहिँ किन त्यसो गरेँ भने अब पिएचडी गर्दाखेरि तपाईँलाई थाहा छ नि, यसरी न्यारो डाउन गर्दै ल्याउने भन्छ होइन। अब पहिले त जेनरल स्टडी सबै नै भयो, तर मैले त्यो ग्रुपमा हेर्दा अथवा बच्चाहरूमा हेर्दा पनि बालबालिकामा पनि मेरो एउटा पार्ट हो त्यो अध्ययनको चाहिँ के देखिन्छ भने असाध्यै ज्यादती चाहिँ दुवैतर्फबाट भएको छ र त्यो चाहिँ जुन जिनेभा महासन्धिहरू छ, अभिसन्धिहरू जे भनौँ, तिनीहरूको चाहिँ परिपालना भएको थिएन।
एउटा क्रान्तिकारीबाट आउनुभयो, एउटा राज्यमा हुनुहुन्थ्यो, उहाँहरू त सबै पढे लेखेकै हुनुहुन्थ्यो नि, जो हिसाबले राज्य चलाइराख्नुभएको थियो अथवा क्रान्तिकारी अब भूमिकामा अगाडि हुनुहुन्थ्यो, उहाँहरू त यो सबै कुराहरूमा एक हिसाबले विज्ञ नै हुनुहुन्थ्यो। तैपनि अब यो द्वन्द्व भन्दैमा त्यसलाई मिसयुज गर्ने भनेको त खास राम्रो लक्षण त होइन, त्यो गर्नुपर्छ भन्ने जरुरी पनि छैन नि।
होइन होइन, त्यसैले थिएन थिएन। अब हेर्नु, यति धेरै त्यो उहाँहरूलाई नजानेको होइन, कसलाई थाहा थिएन, सबैलाई छ। युएनले अथवा बाहिरका अरू संस्थाहरूले अथवा उहाँहरूकै आफ्नै आन्तरिक तालिमहरू सबैलाई जिनेभा सन्धि के हो भने उहाँहरूको प्रयत्नै मात्रै के भयो दुवै पक्षको भन्दाखेरि होइन भनेर कसरी प्रमाणित गर्ने मात्रै भयो, गर्ने तर होइन हामीले गरेको होइन, अभिसन्धिलाई हामीले
चोर्नलाई चोर्ने अनि मैले चोरेको छैन भन्ने जस्तो भयो सोझो हिसाबमा।
जस्तै मैले उदाहरणको लागि मैले बालबालिकालाई कहाँ लगेको छ, सबै 16 वर्ष पुगेर लगेको छ भनेको छ। त्यो भने के हो भने उहाँहरूले 18 वर्षभन्दा मुनिकालाई बालबालिका नै मान्नु भएन। त्यसको पक्ष के हो भन्दाखेरि हेर्नु, त्यो सांस्कृतिक पक्ष कति आउँछ भने हामी 16 वर्ष भएपछि अब चलन हुन्छ नि, 16 वर्ष भएपछि ठुलो भयो भन्ने हुन्छ नि, त्यो भावमा आउने क्या। मसँगै इन्टरभ्यू मतलब अन्तर्वार्ता दिने दुवै पक्षका मानिसहरूले, विशेष गरी माओवादी पक्षका साथीहरूले के भन्नुभयो भने होइन कहाँ लगाएको छ, हामीले बालबालिका लगाएको छैन, सबै 16 वर्ष पुगिसकेका छन् भनेपछि अब त्यो अवेरनेसै थिएन कि बच्चालाई अन्तर्राष्ट्रिय कानुनमा अथवा नेपालकै राष्ट्रिय कानुनमा पनि तपाईँको बालबालिका सम्बन्धी कानुनमा 18 वर्षभन्दा मुनिकालाई चाहिँ बालक भन्छन् भन्ने भएन। लानु 16 वर्ष भएपछि त बन्दुक बोक्न सकिहाल्छ भन्ने लगिहाल्यो होइन, अथवा त्योभन्दा तलका पनि थिए। अब त्यसैले थुप्रै त्यो मानवाधिकार भनौँ न युद्धका बेलाका मानवाधिकारका जति पनि प्रावधानहरू छन् त्यसको असाध्यै चाहिँ गहिरोसँगले चाहिँ
मिसयुज भयो।
मिसयुज भयो भन्दा पनि त्यसको चाहिँ परिपालना गरिएन।
राज्यबाट नि धेरैलाई दमन गरियो, कति मान्छे त बेपत्तै भए, माओवादीबाट पनि कति मान्छे बेपत्तै भयो।
हजुर
अब फिगरमै हेर्ने हो भने पनि तपाईँको एम्नेस्टी इन्टरनेसनलले निकालेकोमा 17,000 मान्छे मारिए, लगभग 1000भन्दा माथि चाहिँ बेपत्तै भए भन्ने यी फिगरहरू छन्, यी जुन इन्टरनेसनल मिडियाहरूले अथवा इन्टरनेसनल एजेन्सीहरूले निकालेका फिगरहरू छन्।
हजुर हजुर हजुर
अब यसलाई समराइज गर्दाखेरि चाहिँ राज्य पनि उसले पनि गरेको भर ऊ पनि त्यसको दण्डको भागदारी हुनुपर्ने हो, माओवादी पनि हुनुपर्ने हो।
हजुर
अहिले अन्तिममा आएर चाहिँ यसलाई चाहिँ अब तैचुप मैचुप जस्तो भयो सरसर्ती हेर्दाखेरि त राज्यले पनि त्यसको खोजनीति गरेन, अनि माओवादी पनि अब उनीहरू मेन स्ट्रिममा आएपछि ल हामीले गरेको यो यो हो, राज्यले गरेको यो हो, यसको चाहिँ अब किनभने पिल्छिने भनेको त जनता हो होइन, हामी जस्तो मान्छेहरू हो। उनीहरूले त जहिले पनि जस्टिसको अब मलाई चाहिँ मेरो अधिकार खोसियो त्यो बेला, अब भनौँ न एउटा हिसाबले भनौँ एउटा जेनेरेसनै उसको भविष्य नै डामाडोल भयो होइन। त्यसको चाहिँ कसले लिने त जिम्मा?
माओवादी पनि मेन स्ट्रिममा आएपछि ल हामीले यिनीहरूको भविष्य बिगाऱ्यौँ, हामीले यो चिजहरूमा सुधार गरेका छौँ अथवा यो बाटो देखाएको छौँ भनेर यो कुरा कहिले पनि खुल्ला रूपमा उनीहरूले कहिले नि भन्न चाहेनन् कि।
माओवादीले कि
माओवादी दुइटैले, मैले यो मात्रै भनेको होइन। अब यो चाहिँ खास अब यही बेला चाहिँ मलाई सोध्न मन लागेको, अब यत्रो माओवादी कालमा जुन इन्टरनेसनल मिडियाहरू थिए, जस्तै अब एम्नेस्टी इन्टरनेसनल भयो, युएन भयो, यिनीहरूले खास उनीहरूको के थियो रोल, के थियो रेस्पोन्सिबिलिटी, के थियो, एक्जिक्युट गरे उनीहरूले सोचेको कुराहरू के लाग्छ हजुरलाई?
होइन, कस्तो हुन्छ भने अब यी बाहिरी जति पनि संस्थाहरू छन् त्यो राज्यसँगको सहकार्य गर्ने हो। तपाईँले अघि नै मजा कुरा गरिसक्नु, बाहिरबाट आउने संस्थाहरूले भनेको राज्यसँग सहकार्य गर्ने। अब राज्य भनेको अमूर्त हो, त्यसलाई मूर्त बनाउने भनेको त्यसका सञ्चालकहरूबाट। त्यसको सञ्चालकहरू त्यतिखेर जो थिए अहिले पनि तिनै छन्। अथवा माओवादी आन्दोलनका मानिसहरू जो थिए तिनीहरू अहिले पनि सञ्चालक हुन्, राज्यका छन्। त्यस पछाडि राज्य एक अर्थले एकीकृत भयो होइन, भनेको माओवादी पनि राज्यको संयन्त्रभित्र समाहित भइसकेपछि राज्य भयो। अब राज्यको जिम्मेवारी के हुन्थ्यो भने अघि मैले यातनाको कुरा गरेँ, यातनामा तपाईँले व्यक्तिगत रूपमा मानिसहरूलाई जिम्मेवार बनाउनु छ। बेलायतमा एकजनालाई ल्याएर समातिदियो नि त, त्यो कारण त्यो हो क्या, त्यो नेपालसँग झ्वाक चलेर गरे होइन। ऊ अमेरिकाको राष्ट्रपतिलाई बेल्जियममा जाँदा समाउनु भने चाहिँ जाँदै गएन नि त, अब नजानु पर्थ्यो नि त, त्यस्तो थियो, जाँदैन थियो एकजना राष्ट्रपति होइन, सानो देश भनेर भएन नि त, उसको कानुनले त त्यो भन्छ, ऊ समातिन्थ्यो होइन। त्यस्तै अब जहाँ जहाँ यातना भएको छ तिनीहरूलाई व्यक्तिगत रूपले तपाईँलाई जिम्मेवारी बनाएर आफ्नो संयन्त्रलाई परिष्कृत गर्दै जाने, त्यो क्लियर गर्दै जानु पर्थ्यो, त्यो भएन। अब अहिले के भयो भने तपाईँको कसरी मानिसहरूलाई चाहिँ त्यहाँ उत्पीडन गर्ने मानिसहरूलाई चाहिँ बचाउने भन्नेतिर लाग्यो होइन। अब अथवा जो जो पीडकहरू थिए ती पीडकहरू के हुन थाले भने एक एकवटा राजनीतिक आडमा खोज्दै हिँडे, उनीहरू भरोसा लिँदै थाले, कतै आश्रय लिन थाले र उनीहरू संरक्षण खोज्न थाले। त्यस कारणले त्यो राज्यमा एक खालको किचलो जस्तो भयो। अब के भयो भने हामीले बनाउनु त बनायौँ, हामीले ल ल्यान्डिङ गऱ्यौँ भनेर भन्यौँ, सेफ ल्यान्डिङ भयो, माओवादी आन्दोलनको समाहित भयो, राज्यमा आयो भने, तर खास अर्थमा किन आएन भने कसैले पनि किन आत्मसात गरेनन् भने ल ल हामीले जे जे गल्ती गऱ्यौँ यसलाई हामीले सुधार्दैछौँ, यो सुधार्नलाई यो विधि हो भनेर अब अहिले तपाईँले त्यो कुरा गर्दै जाँदाखेरि आउँछ के अरे जे हिसाबले चाहिँ उहाँहरूले त्यो राज्यलाई तपाईँ परिष्कृत गर्दै लानु पर्थ्यो नि, क्लिनअप गर्दै जानु पर्थ्यो नि, त्यो काम भएन होइन, भएन।
जुन हिसाबले हुनुपर्ने
अब त्यसको अर्थ के हो भने, त्यसको अर्थ छ, त्यसको अर्थ के हो भने तपाईँले विगतमा भएका अपराधहरूलाई क्षमा गर्नुहुन्छ नजानिदो पाराले, घुमाउरो पाराले। त्यसको अर्थ के भयो भन्दाखेरि तपाईँ राज्यको रूपमा मानिसहरूको संरक्षणको रूपमा को लागि प्रतिबद्ध देखिनुहुन्न राज्यको रूपमा। अब के भयो भने मैले अघि भने राज्य अमूर्त हो, त्यहाँ काम गर्ने जुन संरचना छ त्यो संरचनाभित्र जुन मान्छे छन् त्यसले मूर्त बनाउने हो त्यसलाई होइन। अब ती राज्यलाई हेर्दा त्यो मान्छेहरूलाई हेर्न थाल्यो, अनि त्यसकारण त्यो चाहिँ तपाईँको के भयो भने तिनीहरूलाई जोगाउनपट्टि लाग्यो।
भनेपछि जुन जुन बेला त्यो मान्छेहरू पावरमा थिए गर्न आउने काम गरिहाले, अब आफैलाई बचाउ गर्न थालेपछि यो चिज बाहिर
अब अहिले होल प्रक्रिया त्यस पछाडिका जति प्रक्रियाहरू भयो तपाईँले विचार गर्नु भने तपाईँले हेर्दै जानुभयो नेपालको राजनीतिक विकासक्रम त्यस पछाडि भने मानिसहरूलाई जोगाउने प्रयत्न भएको छ नि, कसरी कम गर्ने, कसरी गर्ने। अब तपाईँलाई भन्नुहोस्, यही कारणले यति धेरै मानिस यसकारण मरे कि त्यो त्यस बेलाको मानवीय कानुनहरूको उल्लङ्घन भयो, नभएको भए त मारिँदैन थियो नि। जस्तै तपाईँको मानवीय कानुनले के भन्छ भने हतियार नबोक्नेलाई हान्दै नहान्नु, अब हानिया छ नबोक्नेलाई धेरै हानिया छ दुवै साइडले होइन, अब हान्नै पाइँदैन, समातेपछि मार्दै नमार्नु, यातना दिँदैन, समातेपछि पनि लगेर मारिदिएछ दुवैतिर होइन। अब अनि अब त्यो हराएको अब भनौँ न अहिले मानिसहरू पत्ता नलागेका मानिसहरू जुन भनेको छ, बेपत्ता पारिएका मानिसहरू भनेको छ, ती धेरै जसो मारिएका हुन्, त्यो जसले समात्यो त्यसले मारेकै होला होइन।
खुल्ला रूपमा नदेखिएको।
नदेखिया मात्रै हामी अभिलेखीकरण गर्न नपाएको हुनाले कानुनी रूपले नमरेको भने खासमा त तिनीहरू छैनन् भने त छैनन् नि त, यो धरतीमै छैनन् नि, होइन? त्यसले गर्दाखेरि तिनीहरू पनि गयो होला। अब त्यो यत्रो ठुलो कानुनको विरुद्धमा जानु भनेको अपराध हो। अब त्यो अपराध त दुवैतिरबाट भएको छ। अब त्यसलाई तपाईँको उत्तरदायी बनाउने काम भन सकेन,
जसरी गर्नुपर्ने थियो त्यो भएन।
जसरी होइन, खोइ कसरी भयो? कतै पनि हाम्रो त्यस्तो राम्रो उदाहरण त छैन। ल यो बेला अब के हो भन्दाखेरि तर्क कसरी आउन थाल्यो भन्दाखेरि यो राजनीतिक आन्दोलन हो, राजनीतिक आन्दोलन हो, राजनीतिक आन्दोलनमा परिष्कृत गर्न सकिन्थ्यो नि त, होइन? राजनीतिक आन्दोलन हो, त्यसलाई मान्नुपर्छ। किनभने उछेको माओवादी आन्दोलनका राज्यलाई सबल बनाउने, नयाँ राजनीतिमा नयाँ विचार आउने खामको उसले योगदान गरेन भन्ने होइन। त्यो त्यसमा भएका तमाम अपराधका बावजुद तपाईँले हेर्नुभयो भने दलितहरूको बारेमा जुन दलन थियो त्यसको विरुद्ध प्रक्रिया ठिक थिएन, तर त्यसको बारेमा जति धेरै चाहिँ मानिसहरूको बिचमा एउटा जागरण आउनु पर्थ्यो त्यो आयो, किन बलात् गरियो नि त, डरले पनि मान्छेले गरेन। अनि त्यस पछाडि महिलाहरूको, अब अहिले त छैन, फेरि पुरानै ठाउँमा गइसक्यो सबैजना, महिलाहरूलाई पार्टी कमिटीहरूमा ल्याउने, प्रतिनिधित्व गराउने कुराहरूमा जुन खालको त्यो आन्दोलनले योगदान गर्यो, सबैतिर प्रेसर दियो नि त, त्यसले दबाब दियो नि, सृजना गर्यो।
होइन, केही राम्रा पक्ष पनि छन्, त्यो आन्दोलनका केही राम्रा पक्ष पनि छन्, मैले नराम्रो मात्रै भनेको होइन, तर जुन हिसाबले त्यो आफू चाहिँ रेस्पोन्सिबल हुनुपर्ने, मैले यो यो गल्ती गरेँ त्यो भनेर आफू चाहिँ कोही पनि अगाडि आएन।
त्यही भने। र
त्यसले गर्दाखेरि के भयो भने तपाईँ हामी जस्तो मान्छेहरूले चाहिँ एउटा आफ्नो फ्युचरै गुमाइयो। अब त्यसको त्यो भागीदारी को हो नि त, राज्य नै हो खास अब एउटा हिसाबले भन्दाखेरि। कतिका अब आफ्नो परिवारहरू विफल भए होइन, कतिको अब एउटा सपना बोकेको हुन्थ्यो त्यो कहीँ पनि आएन।
सबभन्दा ठुलो के भयो भने मैले त्यही भन्छु,
त्यसले गर्दा होल जेनेरेसन है फेरि डिस्टर्ब भयो होइन।
एक्ज्याक्टली।
अब यो चिजलाई चाहिँ अब ल भयो, त्यो टाइममा थियो, सिद्धियो। अब त अहिले राज्यले तिमीहरू यसरी यसरी आयौ, तिमीले यो बेला चाहिँ आफ्नो अधिकार पाउनुपर्ने थियो, यो यो हिसाबमा पाएनौ, अब हामी दिन्छौँ भनेर त्यस्तो केही पनि कुराहरू सुनिएन क्या बाहिर, आफू भनौँ माओइस्ट मेन स्ट्रिममा आएपछि पनि
राज्यको अथवा अब राज्यभित्र।
अनि यसमा चाहिँ अब विदेशी जुन एनजिओ, आइएनजिओ, युएन भनौँ अथवा एम्नेस्टी इन्टरनेसनल भनौँ अथवा अरू अरू संस्थाहरूले जुन हिसाबले सरकारलाई दबाब दिनपर्ने अथवा तिमीहरू यसरी गर है, इन्टरनेसनल मान्यता यो छ, तिमीले यो यो चिजहरू केलाएर गर भनेर चाहिँ यिनीहरूले चाहिँ कतिको प्रेसर फिल गराए केही हजुर?
मैले तपाईँलाई त्यो भने युएन भन्ने बित्तिकै तपाईँको ऊ राजनीतिक दबावमा बस्नुपर्छ, उसले त्यहाँ काम गर्ने सरकारसँग सहकार्य गर्नु पर्यो। अब तपाईँ हामीले देखिरहेको विषय के हो भन्दाखेरि अहिले राज्य चलाउने मानिसहरूमा त्यो द्वन्द्वको बेलामा प्रमुख भूमिका खेल्ने मानिसहरू छ र होल प्रयत्न नै के छ, किन अहिले कुरा मिलिरहेको छैन भन्दाखेरि कसरी आफू जोगिने भन्नेमा छ। त्यसो भएपछि त्यस मूल समस्या समाधान हुने भएन, किन आफूलाई जोगाउनु पर्ने कारण छ मूल, र त्यसले राजनीतिक रूपमा एउटा समस्या पनि ल्याएको छ। त्यो समस्या के ल्यायो भने त्यस कारण त्यो प्रभावमा नपरोस्, त्यो मलाई आपतमा नपरोस्, मेरो पार्टीलाई आपतमा नपरोस्, मेरा साथीभाइ आपतमा नपरुन् भन्ने कारणले जबरजस्ती जसरी भए पनि सत्तामा जानुपर्ने अवस्थालाई सृजना गर्यो र त्यसले अर्को एउटा चाहिँ अप्ठ्यारो ल्याएर फेरि तपाईँको राजनीतिक रूपमा अप्ठ्यारो परिस्थिति सृजना गर्यो, जसले फेरि तपाईँलाई मानिसका अधिकारहरू कटौती गर्नलाई गरेर, किन विरोध, त्यो विरोध गर्ने बित्तिकै मानिसहरूलाई अप्ठ्यारो पर्न थाल्यो। अब आजभोलि देख्दै हुनुहुन्छ नि, थुप्रै मानिसहरूलाई बोल्न पनि गाह्रो भइरहेछ, बोल्नलाई पनि अप्ठ्यारो पारिरहेछ होइन, बोल्नु पनि हुँदैन। अब त्यो खालको अवस्था छ। अब मैले भने कानुनी रूपले हामी संरक्षित छौँ, तर अब त्यो परिपालना हुने कुरोमा गाह्रो छ सबैतिर होइन, त्यो एउटा कल्चरको रूपमा आएर म अब तपाईँलाई त्यसको अर्को पक्ष भन्छु जुन मानिसहरूले कम कुरा उठाउनुहुन्छ। हिजो हामी द्वन्द्व हुनुभन्दा पहिले अब पश्चिमतिर भन्दा पूर्वतिर इलामतिर जानुभयो भने नचिनेकन बाटो हिँड्दै हुनुहुन्छ, ओ दाइ बास पाइन्छ आज राति बस्न आउनु न आउनु, राति बास बसेर जान्थ्यो नचिनेको मान्छे। अब त्यो आन्दोलन पछाडिको जुन त्यसले जुन त्रासदी सिर्जना गर्यो, त्यो स्ट्रेन्जरको जुन फिलिङ्स ल्यायो। स्ट्रेन्जर्स are dangerous भन्ने, होइन होइन, त्यसको उल्टो स्ट्रेन्जर्स are dangerous, किनभने तिनीहरू माओवादी हुनसक्छ, पुलिसको सुराकी हुन्छ। अब अहिले तपाईँ जानुहोस्, त्यसले त्यो हाम्रो सांस्कृतिक फरक यस्तो ल्याइदियो कि अब अतिथि देवो भव होइन, यी नचिने मान्छे को हुन् को हुन्, के हुन् के हुन्, राति मारेर जान्छन् कि अथवा पुलिस हो कि माओवादी हो कि भन्ने जुन त्यो हिजो हाम्रो मानसिक रूपले त्रास सृजना गरेछ, त्यो त्रासले हाम्रो सामाजिक सांस्कृतिक जुन त्यो जुन परम्परा थियो त्यो परम्परा पनि सदाको लागि गयो, अब फेरि फर्केर आउनेवाला छैन,
सद्भावलाई हटाइदियो, आउँदैन। किनभने अब त्यो एउटा जेनेरेसनबाट अर्को जेनेरेसन पास हुनै पाएन।
गयो, पाएन। अब त्यो के भने त्यो हामीसँग कन्टिन्युटी थियो होइन, त्यो यति राम्रो परम्पराहरू थिए होइन। अब त्यस्ता चिजहरू छ, त्यसले हामीलाई यति धेरै चाहिँ अप्ठ्यारो ठाउँमा पुर्यायो। अनि कैयौँ कुरालाई मान्छेहरूले हिंसालाई चाहिँ आन्तरिकीकरण गर्यो, इन्टरनलाइज गर्यो भित्र, आ ठिकै छ नि, यतिको त हानेको त हो नि, सक्न थाल्यो, खप्न थाल्यो, सहज भयो होइन। अनि कम्बोडियाको मानिसहरूसँग अहिले पनि हाम्रो पुस्ताको मानिसहरूसँग भेट्नु भने कति नजिकको साथी उसले विश्वासै गर्दैन। त्यो कारण के भने त्यो हिजो कम्बोडियामा त्यही भयो, मान्छेलाई लगाएर समातेर लगाएछ, त्यो उसको त्यो सांस्कृतिक जीवनमै आयो, उसको सामाजिक जीवनमै त्यस्तो कुरा आयो, किन उसले जसलाई पनि शङ्का गर्छ। कारण के थियो भने यति असुरक्षित थियो क्या, कसले कसलाई लगेर बोलाइदिन्थ्यो, लगेर मारिहाल्थ्यो। अब हामी कहाँ पनि त्यो सांस्कृतिक एउटा फरक आयो, सांस्कृतिक विचलन आयो, अनि हिंसालाई स्वीकार्ने कुरो आयो। हाम्रो परम्पराले हाम्रोमा अब हाम्रो परम्परा धर्म भनेको के भन्दाखेरि एउटा कुनै प्राणीलाई हिंसा नगर्नु भन्ने पनि थियो, त्यो हाम्रो छ। कसैलाई पनि गाली गर्नु, गाईलाई कुट्यो भने पनि रिसाउँथ्यो नि त होइन, नकुट्न त्यतिखेर, बाख्रालाई नकुट भन्ने होइन। अब अहिले त मान्छेलाई कुटे पनि एक्सेप्टेबल भयो, किनभने एउटै कुरा उसँग भयो, किनभने त्यो हिंसाको जुन संस्कृति आयो त्यो संस्कृतिले तपाईँलाई स्वाभाविक रूपले त्यसलाई उसले स्वीकार गर्न थाल्यो, उसको मानसपटलले स्वीकार गर्न थाल्यो, आत्मसात गर्न थाल्यो।
प्रविधिको कुरा भयो,
त्यसलाई अब भनौँ न इन्टरनलाइज गरेको भन्छ, उसले हिंसालाई इन्टरनलाइज गरिदियो, आन्तरिकीकरण गर्यो होइन। त्यस्तो अवस्था आयो। त्यसले गर्दाखेरि अब त्यो अवस्था छ। अब तर त्यस पछाडि आएको जुन छ अब कतिपय अधिकार, अब भनौँ तपाईँले 48 पछाडिको कुरा आउँदैछ, अब नयाँ जुन संविधान बन्यो त्यस पछाडि अब अधिक अरू विषयहरूलाई होइन, स्वायत्तताको कुरा आए, अब विकासको अर्थबाट हेर्ने हो भने अब फेरि तपाईँलाई आउँछु, त्यसको उल्टो असर कस्तो छ भन्दा अब भनौँ न अझ स्वायत्तता दिने, जनताहरूलाई लोकल अटोनोमी दिने जस्तो खालको जुन भावमा चाहिँ प्रदेशहरूको निर्माण भयो, तर स्थानीय सरकारको प्रभाव, तिनीहरू राम्रा पक्षहरू आए।
स्थानीय सरकारको कुराहरू आयो।
तर त्यसको के भयो भने अझ दुरुपयोग गर्ने, फन्डिङहरू सोझै जाने, झन् दुरुपयोग भयो, झोलामा स्कुल राख्ने, बुहारीहरू मास्टर राख्ने, स्कुल कहीँ पनि एक्जिस्टै गर्दैन, त्यस्ता पनि चिजहरू चलिराखे होइन। कसैले केही बोलेन, किनभने उसको राजनीतिक वर्चस्वको आधारमा कसले कारवाही गर्ने कि नगर्ने ठाउँमा पुग्यो होइन।
भनेपछि यसले त के बुझाउँदो रहेछ भने तपाईँ जति राम्रो सिस्टम अथवा संविधान ल्याए पनि त्यसलाई चलाउने जुन अपरेसन लेभलमा जुन मान्छेहरू हुन्छन् तिनीहरू राम्रो नभएदेखि त यसको कामै लागेन,
दुईटा, एउटा मैले अघि संस्कृतिको, एउटा चाहिँ राजनीतिक संस्कृति त्यो अनुसारको विकसित हुनु पर्यो। त्यो संस्कृतिले के भन्छ भने मैले संविधानमा भएको कुरो परिपालना गर्नुपर्छ, तलसम्म लानुपर्छ। यो तल हामीले पालिकाहरूमा पैसा सोझै दिएको किनभने त्यहाँकै जनताहरू आफ्नो आत्मनिर्णयको अधिकार गर्न सकुन्, उनीहरूका विकासका प्राथमिकताहरू गर्न सकुन्, मेरो हेल्थ राइट्स के हो, मैले कसरी गर्नुपर्छ, प्राथमिकता के हो, हामी गर्न सकौँ भनेर त्यो भएन। त्यसलाई के भयो भने त्यसलाई चाहिँ प्रयोग गर्न थाल्यो, फेरि उल्टो प्रयोग गर्न थाल्यो। अनि कारण मैले अघि के भने संयन्त्रसम्म पनि गयौँ हामी, तर त्यसलाई अनुगमन गरेर तिनै ठिक गर्ने ठाउँमा हामी चुक्यौँ होइन। अनि त्यो अधिकारलाई त तल लान त अब विकासको अधिकारको कुरा भने कुनै गाउँमा पानीको कुरा होला, शुद्ध पानीको पिउने अधिकारको कुरा होला, कुनै गाउँमा स्वास्थ्य चौकी नहोला, स्वास्थ्यको अधिकारको कुरा होला, स्वास्थ्यको पहुँचसम्म पनि उसको अधिकार हो नि, ती कुराहरू नहोला। अब त्यहाँ चाहिँ जनताहरूले निर्णय गर्नुभन्दा पनि एउटा त्यहाँको जुन लोकल पोलिटिकल एलिट छ त्यसले डिसिजन गर्न थाल्यो, त्यसले निर्णय गर्न थाल्यो, उसको हातमा पुग्यो।
उनीहरूको हातमा पुग्यो।
अनि उनीहरूको हुनुपर्थ्यो के भने अब यहाँ बेलायतको जस्तो जनप्रतिनिधिहरूको जसले चाहिँ जनताहरूसँग, स्थानीय जनताहरूसँग छलफल गरेर आवश्यकता के हो त्यसको आधारमा चाहिँ हामीले त्यसो गरेनौँ, होइन। त्यसले गर्दाखेरि छ, विधानमा छ, उसमा छ, तपाईँले संयन्त्र पनि बनाइदिनु भएको छ, तर त्यसको दुरुपयोग छ, त्यसलाई रोक्ने कुनै ऊ छैन। रोग देखिहाल्यो भने पनि त्यसलाई रोक्न सक्ने तागत कसैमा भएन, किनभने हामीले त्यो राजनीतिमा जुन एक खालको अपराधीकरणलाई स्वीकार गऱ्यौँ, त्यो अपराधीकरण चाहिँ रहिरहेको। र अहिलेको हाम्रो नेपालमा मानवाधिकारको हननको एउटा मुख्य पक्ष भनेको चाहिँ राजनीतिक अपराधीकरण, पोलिटिसाइजेसन, क्रिमिनलाइजेसन अफ पोलिटिक्स अहिलेको। किनभने त्यो क्रिमिनल, तपाईँ पावरमा हुनुहुन्छ भने despite you are criminal, no problem, सक्नुहुन्छ, एज लङ एज तपाईँलाई अदालतमा लगेको छैन भने।
जे गरे नि भयो, त्यो त एकदमै डरलाग्दो कुरा भयो नि यो त। यो हिसाबले त यो त एकदमै डरलाग्दो कुरा भयो।
छ कि छैन? तपाईँ आफै हेर्नुहोस् न, त्यही छ कि छैन? अब अहिले तपाईँलाई म उदाहरण दिन्छु, सबै गाविसका अध्यक्षहरूको त्यो एउटा ट्र्याक्टर छ, गाउँको पैसा लगाएको छन्, डाँडा खलेका छन्, होइन, सबै डाँडा कुदाएका छन्, कुदाएका छन्, बाटो बनाउने, भोलिपल्ट आउँछ लान्छ। कुनै हिसाब नगरिकन, त्यसको अध्ययन नगरिकन जहीँ तहीँ तपाईँको त्यो ट्र्याक्टर लगाएर, कारण एउटै मात्रै के हो भने ट्र्याक्टर त्यहाँको अध्यक्षले किनेको छ, त्यहाँको पावरफुल एलिटले किनेको छ, उसले त्यस बापत पैसा लिने हो, त्यो उसको कमाउने भाँडो हो। अनि त्यो नासक्यो, अनि पैसा कहाँबाट गएको छ?
नाफामूलक हिसाबले हेर्ने सबै।
त्यो स्थानीय स्रोतबाट गएको छ। उसले त्यो तर्क के गर्छ, मैले यहाँ बाटो बनाउँदैछु, बाटो के हुन्छ, बर्खा आयो कि सक्छ, बगाएर लान्छ। अनि त्यो खालको प्रवृत्ति भयो क्या।
यो इन्सेकले हो, यो हाम्रो विजय राज गौतम जुन बेला एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो कि हामीसँग ह्युमन भाइलेसन र रिकन्सिलिएसन अनि डिसएपियरेन्सको त्यो जुन कमिसन छ, दुईवटा कमिसन, तिनीहरूले कलेक्सन गरेको केसहरू 60,000भन्दा बढी केस रहेछ मानव अधिकारसँग।
हजुर
अब यी केसहरू चाहिँ यत्तिकै पेन्डिङमै त्यही फाइलमै बस्ने हो कि खास यसलाई इन्टरनेसनल अर्गनाइजेसनले प्रेसर दिएर यिनीहरूको चाहिँ अब भनौँ न जस्टिस हुनुपर्छ, अब जो गिल्टी छ उसले कारबाही गर्नुपर्ने, अथवा यो के छ दाइ खास यसमा केही छ त?
अनि सिद्धान्त के हो भने तपाईँ अन्तर्राष्ट्रिय स्तरमा स्थानीय रूपमा भएका मानवाधिकार हननका विषयहरू तबसम्म लिएर जान पाउनुहुन्न until you say all the process are exhausted. त्यो रुल हो।
अझै सरल तरिकाले बुझाउनु त यसलाई।
भन्दाखेरि तपाईँले गर्दै गर्दा अब मैले यहाँभित्रबाट सबै गर्दाखेरि पनि मानवाधिकारको हननको कुनै उपचार मैले यहाँभित्र पाइनँ भनेर जब पाइएन भनेर जब तपाईँले स्थापित गराउनुहुन्छ त्यो तथ्यलाई, अनि मात्रै बाहिर जान सकिने अवस्थाको अरू संरचनाहरूमा जान सकिने। अब के छ भने खेलाइराखेको छ, तिनै गिजलिराखेको छ, चलि पनि रहेछ, धाउने पनि बनाइरहेछ, एउटा पुस्ताको जीवन जान्छ, त्यसपछि को लाग्छ? अनि हामी त्यही त्यो अपराधको आधारमा बनेको होइन, त्यसलाई चाहिँ माफ गरेको एउटा समाजमा बसिराख्ने भयौँ होइन। अब अपराध भन्दाखेरि मैले यो त्यो व्यक्तिको कुरा गरेन, हामी जुन मैले संस्कृतिको कुरा गरेँ, त्यो राजनीतिक संस्कृति जहाँ अपराधको जगमा उभ्याउन खोजियो भने त गाह्रो हुन्छ। अब हामीसँग संविधान कस्तो छ, हामी लोकतान्त्रिक छौँ, संरचना छ, मानवाधिकारका विषयवस्तुलाई संविधानमा अँगालिएको छ, तल पनि लान खोजिएको छ, अरूको अधिकारहरू दिन पनि खोजिएको छ, तललाई स्वायत्त शासन पनि एक खालको चाहिँ दिने प्रयत्न गरिएको छ। अब तर तिनै संरचनाभित्र खेल्दै जुन त्यो अपराधीकरण भयो राजनीति, त्यसको कारणले अझ अप्ठ्यारो भइरहेछ। तपाईँलाई त्यसका दुईवटा असर भयो, एउटा तपाईँ इतिहासलाई पनि पुनर्मूल्याङ्कन गर्न छोड्नुभयो, त्यो भनेको पुरानो मानवाधिकार हननलाई उपचार नगरिकन अर्को ठाउँमा जान सक्नुहुन्न, किनभने त्यो राज्य उत्तरदायित्व हुँदैन। दोस्रो, अब हुने जति पनि विकासको मार्फत मानवाधिकार उपलब्ध गराइन्छ, जस्तै त्यो भनेको के हो भने शिक्षाको अधिकार, शिक्षामा पहुँचको अधिकार, त्यो भनेको त स्वास्थ्यको कुरा, यी भनेको त विकासका संरचना मार्फत उपभोग गराइने मानवाधिकारहरू होइन। शिक्षा मात्रै भन्नुभयो भने त्यो शिक्षा अब्जेक्ट भयो, एउटा विषय भयो, तर शिक्षामा पहुँचको, शिक्षामा पुग्नुपर्ने दाबी भयो भने त्यो शिक्षा सम्बन्धी अधिकार भयो। अब त्यो खालको छैन होइन। त्यो संरचनाहरूलाई हेर्ने, त्यसलाई बनाउने कुराहरूमा चाहिँ हामी कता कता चुकेका छौँ। यति धेरै मानिसहरू हुनुहुन्छ, राम्रो मान्छेहरू हुनुहुन्छ नेपालमा मानवाधिकारको क्षेत्रमा लाग्ने, त्यहीभित्र सरकारी संयन्त्रभित्र पनि राम्रो मान्छेहरू हुनुहुन्छ, तर उहाँहरू निरीह पनि हुनुहुन्छ।
गर्न सक्नुहुन्न। किन कतै न कतै कसै न कसै त्यो एउटा राजनीतिक दाउपेचभित्र कोही न कोही कतै न कतै दबावमा छ अथवा ऊ निरीह छ। जो बोल्छ, तपाईँले फेसबुकै हेर्नु भने जसले राम्रो कुरा गर्छ उसको 13 लाइक हुन्छ होइन, अरूको 1300 लाइक हुन्छ। त्यो कारण के हो भन्दाखेरि सबै मान्छे यसरी विभाजित छ होइन। हामी त यति धेरै विभाजित छौँ राजनीतिक रूपले कि मेरो सेन्टरले के भन्छ त्यसको आधारमा मात्रै मैले सुन्ने हो। त्यो खालको भाव भएपछि मानिसहरू नलाग्ने भयो।
अनेस्टी अथवा यो भनौँ न यो चाहिँ राम्रो कुरा हो, म राम्रो भएर फलो गर्छु भन्नुभन्दा पनि मेरो भनौँ न संयन्त्रको बुझाइ, जमातले के भन्छ, मेरो बुझाइ के छ, त्यसरी लागेकै भएर बिग्रेको,
मेरो जमातले के भन्छ त्यो लाग्नुपर्ने बाध्यता भयो धेरैलाई। नत्र भने तपाईँको हेर्नुहोस्, नेपालको संविधान बनाउने क्रममा होस् अथवा नेपालको गणतन्त्रको बारेमा होस्, कति धेरै अध्ययन भएको छ। उहाँहरू कति कति ठाउँमा जानुभएको छ, सांसदहरू कतिवटा मुलुकको अध्ययन गर्नुभएको छ, नजानेर होइन नि, सबै जान्ने हुनुहुन्छ, सबै विज्ञ हुनुहुन्छ। तर त्यहाँ बाधक के छ भन्दाखेरि यसले मलाई, मेरो समुदायलाई, मेरो पार्टीलाई, मेरो राजनीतिक विचारलाई के फरक पार्छ भन्ने एङ्गलबाट त्यसलाई जोगाउँदै लाने हुँदाखेरि भएको हो। अब आखिर त जहिले पनि जुनै संविधान पनि कम्प्रोमाइज डकुमेन्ट हो होइन, सहमतिको डकुमेन्ट हो, सहमति नै हुनुपर्ने, कसैलाई मिचेर जाने हो, सहमत भएरै बनाउने हो।
परिमार्जित हुँदै जाने डकुमेन्ट भयो।
तर पनि त्यो सहमति चाहिँ कस्तो भयो भने भइसकेपछि पनि तपाईँका कार्यान्वयन गर्ने क्रममा चाहिँ विसङ्गतिहरूले खेलेको छ।
हो,
अब त्यसमा तपाईँलाई यो पार्टी त्यो पार्टी, यो नेता त्यो नेता भन्ने त्यसमा हामी जाने कुरो पनि भएन, त्यो होइन पनि।
हामी त्यसमा नजाउँ।
के भने त्यो उहाँहरूको ठुलो योगदान होला त्यसमा, तर त्यसको कारणले जुन संस्कृति बन्यो, त्यस कारणले प्रवृत्ति आयो, त्यो प्रवृत्तिले चाहिँ हामीलाई दुःख दिइरहेछ भन्ने छ।
एउटा प्रविधि आयो, नराम्रो प्रविधि आयो, दुःख दिइरहेछ।
अब अरू हिसाबले हेर्दाखेरि त थुप्रो विकास देखिन्छ भने
भनेपछि अब यी जति पनि मानवाधिकारका मुद्दाहरू छन् यी चाहिँ सधैँ त्यसरी नै अड्केर बस्ने हुन्, यसको वे आउटै छैन, केही पनि देख्नुहुन्न हजुरले,
उहाँ धेरै साथीहरू हुन्छ भन्नुहुन्छ। म यही प्रक्रियाले गइसक्यो, यही प्रक्रियाले जाने भने भोलि अब कोही कराइराख्छौँ हामी, विषयमा कराइराखौँला, तर अब एउटा पुस्ता गइसकेपछि राज्यको रूपमा हामीले साह्रै नै उत्तरदायी भएछौँ, साह्रै नै हितको कुरा गर्छौँ।
किनभने जेनेरेसनै गइसक्यो।
हामीले हिजो ऐतिहासिक भुल गर्यो, यो मैले पनि गरे होइन, तपाईँले पनि होइन, हामी सिङ्गो राष्ट्रको रूपमा यो गल्ती गऱ्यौँ। अब त्यो भावमा जानु पर्यो नि, सिङ्गो राष्ट्रको रूपमा हामीबाट यो गल्ती भयो, अब हामी गर्दैनौँ, यस पछाडि यो यो गर्छौँ भन्ने खालको एउटा राष्ट्रिय सङ्कल्पबाट हामी जान सक्ने सम्भावनालाई म नकार्दिनँ। त्यो एकदमै राम्रो हुन्छ, कसैले खोज्नु पर्यो त्यो इतिहासलाई, किनभने भविष्यमा जानलाई यसलाई सुधार्नै पर्छ। अहिले केही समय हामी किन म देख्दिनँ त्यो भने जरुरी छ, बहुत गरेको बहुत उत्तम हुन्छ। किन देख्दिनँ भन्दा ती एक्टरहरू जो त्यो बेलाका पात्रहरू हुनुहुन्छ उहाँहरू नै राज्यमा हुनुहुन्छ, उहाँहरू छौन्जेली उहाँहरूमाथि दण्ड जाने बित्तिकै अथवा जाने सम्भावना हुने बित्तिकै उहाँहरूको राजनीतिक भविष्यलाई अप्ठ्यारो पर्ने अवस्था देखुन्जेली उहाँहरूबाट यो नहुन दिने भयङ्कर प्रयत्न हुन्छ। सबैजना त्यही हुनुहुन्छ, तपाईँलाई गोली हान भनेर राज्यकोतिर भन्ने पनि सत्तामै हुनुहुन्छ होइन, अथवा त्यो राज्य यन्त्रभित्रै हुनुहुन्छ। अब राज्य यन्त्र भनेको त विपक्षी पार्टी पनि हो नि होइन, राज्य भनेर त त्यो पनि हो नि।
सबैजना सबैजना।
अनि अथवा पालै पालो उहाँहरू सञ्चालन गर्नुहुन्छ राज्यलाई होइन, कहिले गौण भूमिका हुनुहुन्छ, कहिले मुख्य भूमिकामा हुनुहुन्छ। अब उहाँहरूको त्यो अवस्था रहन्जेली त्यो उसमा जाँदैन। तर यसलाई सुधार गर्नको निम्ति भोलि यो राष्ट्रिय रूपमा, यो मैले तैँले अब नभनौँ, यो चाहिँ राष्ट्रिय रूपमा यो राज्यको रूपमा हामीले गल्ती भएको, हाम्रो यो ऐतिहासिक भुल थियो, यो चिज गल्ती भएको, यसलाई चाहिँ हामी सुधार्दै जाउँ भन्नेबाट भविष्यलाई हेरेर बनाउने बाटोमा म देख्छु। नत्र यसरी नै यो गिजेलिएको यो राजनीतिभित्र एक दुईजनालाई गरिहालिएछ भने पनि त्यो अब राजनीतिक दाउपेचको आधारमा हुने चिजहरू होला। तर समग्रमा जुन अघि मैले भने नि संरचनागत अवस्था छ, त्यसलाई सुधारेर लाने अवस्था अहिले म तुरुन्तै देख्दिनँ।
भनेपछि जुन पब्लिक त एकदम निराशमै बस्ने भयो त्यसो भएपछि त, जो उत्पीडनमा थिए, जसले एउटा आश छ है भनौँ न, अब कोर्टकै केसमा पनि अब मेरो एउटा कुनै पर्टिकुलर मुद्दा पर्ला होइन, त्यो मुद्दालाई चाहिँ अब फैसला नगरे 15-20 वर्ष 30 वर्षै भयो भने त
हजुर, त्यो त भयो।
डरलाग्दो भयो।
अब मैले त्यही देख्छु। अब झ्याप्पै
अनि यस्तोमा चाहिँ अब इन्टरनेसनल अर्गनाइजेसनहरूसँग अब तपाईँले भन्नुभयो भर्खरै, त्यहीँ झुला राखिदिएपछि त बाहिर जानु पनि दिन्न, भित्र पनि फैसला नगरिदिएपछि त।
अब एम्नेस्टी भनौँ न, एम्नेस्टीहरू भयो।
खास एम्नेस्टीको रोल चाहिँ के?
होइन, एम्नेस्टीहरू भयो। अब जस्तो तपाईँले हामीले चाहिँ सम्झिनु पर्ने, एम्नेस्टीको देशभित्र जुन शाखा हुन्छ त्यसले आफ्नो देशको बारेमा बोल्न पाउँदैन, उसले नियम कानुनको बारेमा बोल्न पाउँछ, र इन्डिभिजुअल घटनाको बारेमा उसले रेकर्ड गर्छ होइन, त्यो पनि आफै खुला बोल्दैन। अब यिनीहरूको काम भनेको देखाउने मात्रै हो।
मान्छे अब मैले रोकिँदै, हजुर चाहिँ एम्नेस्टी इन्टरनेसनलमा पनि आबद्ध हुनुहुन्थ्यो एउटा समयमा।
हजुर।
खास एज अ पब्लिक म नेपाली सिटिजन भएर बुझ्दाखेरि एम्नेस्टी इन्टरनेसनल नेपालको रोल चाहिँ के हो?
धेरै चाहिँ मानवाधिकार सम्बन्धी शिक्षा, जागरण यी विषयमा हो होइन, तर उसले आफ्नै देशको बारेमा सोझै त्यहाँको शाखाहरूले बोल्न पाउँदैन। कारण किन गरेको भने त्यो
भनेपछि म नेपालमा भएको एम्नेस्टी संस्थाले नेपालको कानुनको बारेमा बोल्न पाउँदैन?
बोल्न पाउँछ, कानुनको बारेमा बोल्न पाउँछ होइन, तर त्यो तपाईँ घटना भइरहेछ नि त्यसको बारेमा त्यो शाखाले चाहिँ बोल्दैन धेरै जसो अवस्थामा होइन, अझै पनि बोल्दैन। कारण किन त्यो गर्यो एम्नेस्टीले भन्दाखेरि त्यहाँ चाहिँ राजनीतिक बायस हुन्छ, त्यो शाखाले विरोध पत्र भएको हुन्छ, त उसले अर्को देशको बारेमा अरू ठाउँकोमा चिठी लेख्छ, मानिसहरूलाई दबाब दिन्छ, त्यहाँको सरकारलाई चिठी लेख्छ, तर त्यो नेपालकै कुरो उसले पनि त सङ्कलन गरे हुन्छ नि त त्यो घटनाहरूको, अनि अरू देशकाले दबाब दिन्छन्, चिठी लेख्छन्, त्यो गर्छन्, त्यो प्रक्रिया छ उनीहरूको कार्यान्वयनकोमा चाहिँ। तर एम्नेस्टी आफैमा पावरफुल भोइस हो होइन, एउटा सशक्त आवाज हो। त्यसले के गर्छ भने आफै अनुसन्धान गरेर उसले जे कुरा भन्छ त्यसले दबाब सृजना गर्छ होइन। अनि उसले तर ऊ अरू अरू मञ्चमा जान्छ, युएनका थुप्रै मञ्चहरूमा जान्छ, मानव अधिकार को मञ्चहरूमा जान्छ, अनेक ठाउँमा जान सक्छ होइन, विश्व मञ्चहरूमा जान्छ, उसले कुराहरू उठाउँछ, त्यसको दबाब। अब जहाँसम्म तपाईँले युएनको भनेको छ नि मैले, त्यो युएन भनेको त के नेपालको पनि त हो नि त, अनि उनीहरू त्यहीभित्रको छलफल गर्ने हो, अनि कहिले चाह्यो भने पङ्गु पनि बनाइदिन सक्छन् होइन, निकम्मा बनाउन सक्छन्, अप्ठ्यारोमा पारिदिन सक्छन्, नगर्न सक्छन्। अनि त्यसले अनि अथवा उसैले गरेको छ भने त्यो राजनीतिक भित्रको एउटा पक्ष विवादास्पद बनाइदिन सक्छ। अनि त्यस कारणले गर्दाखेरि राम्रो सहमति नभइकन उनीहरूले पनि राम्रो काम गर्न सक्दैन। उनीहरूले सबै पक्षसँग सहमतिमा गर्नुपर्छ। सबै पक्षमा सहमति गर्दाखेरि फेरि तपाईँले कहिले कहिले पुरा गर्न नपाउने हुन सक्नुहुन्छ। अब हामी कहाँ त्यही त भयो नि होइन, सबै भइरहेको छैन। अब
भनेपछि एम्नेस्टी इन्टरनेसनलको विशुद्ध काम भनेको त्यहाँ भएको लोकल एक्टिभिटीहरूलाई चाहिँ ड्राफ्टिङ गर्ने, रेकर्ड गर्ने अनि
आफैले त्यो गतिविधिलाई गर्दैन, उसको एमनेस्टीको एउटा रिसर्च विङ हुन्छ, त्यसले गर्छ, त्यो बाहिरको हुन्छ, सहयोग लिन्छ कहाँ जाने के गर्ने भनेर, तर त्यहाँका मानिसहरूको भोइस हुँदैन त्यो कुनै पनि देशमा। त्यो कारण चाहिँ के हो भने स्थानीयसँग त लोकल बायस हुन्छ नि, स्थानीय रूपमा उसले एउटा प्राथमिकता हुन्छ नि, उसको मनमा त कसैलाई मन पराएको हुन्छ, त्यता गर्छ कि भन्ने भावले त्यो रोक्नलाई प्रक्रिया हो, उसको आन्तरिक प्रक्रिया। अब ह्युमन राइट्स वाचको त्यस्तै छ होइन, उसले चाहिँ जान्छ, खोज्छ, त्यसैको आधारमा दबाब दिन्छ, ऊ पनि त्यत्तिकै पावरफुल छ होइन, शक्तिशाली छ। अब त्यसैले यिनीहरूले भनेको जागरण ल्याउने हो, दबाब दिने हो, हेर तिमीहरूले हेर है यो कानुनको उल्लङ्घन गर्यो, अन्तर्राष्ट्रिय कानुनको तिमीहरू हस्ताक्षर गरेका हो, तिमीहरूको यो जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी पुरा भएन भन्छ, दबाब दिन्छ।
अवेरनेस गराउने हो। यही कुरामा आउँदाखेरि अब जस्तै 1948मा युएनमा 193 देशहरूले चाहिँ सन्धि गरे मानव अधिकारको बारेमा मैले पढेको थिएँ। 193 देशले गर्दाखेरि नेपाल पनि गर्यो। त्यो बेला गरेपछि त अब भनौँ न कुनै एउटा समयमा सरकारले पनि त्यसलाई मिच्यो,
मानव अधिकार त्यो बेला भएको भनेको मानव अधिकार घोषणापत्र जारी गर्यो।
घोषणापत्र जारी भयो, तर
घोषणापत्र भनेको चाहिँ के हुन्छ भने नि, त्यो चाहिँ तपाईँको असाध्यै धेरै एक्सेप्टेबल भएपछि त्यो कानुनको रूपमा अदालतले पनि गर्न पाउँछ। तर घोषणा भनेको चाहिँ हामी यो यो गर्दैनौँ भने गाइडलाइन जस्तो भयो।
गाइडलाइन जस्तो भयो,
त्यतिखेर त नेपाल युएनमा थिएन होइन, तर त्यो सबैको गाइडलाइन भयो, यति धेरै गाइडलाइन भयो कि बनायो।
उनीहरूले इन्टरनेसनल भनेर एउटा स्थापना गरे।
यो चाहिँ विश्वव्यापी हाम्रो आधारभूत एउटा मिनिमम है, योभन्दा तल जान पाइँदैन, यो चाहिँ हामीले परिपालना गर्नुपर्छ। अब त्यो नै गाइडलाइन हो हामी सबैको निम्ति, त्यो चाहिँ एउटा डकुमेन्ट भयो। अब त्यस पछाडिका जति पनि अभिसन्धिहरू भने जुन बाध्यकारी कानुन छ त्यसलाई अभिसन्धि भन्छ। घोषणापत्र भनेपछि तपाईँको जेनरल रुल जस्तो एउटा लिगल एउटा प्रिन्सिपल भयो, अरू चाहिँ तपाईँको अभिसन्धिहरू भनेपछि कानुनी चिज भयो चाहिँ तपाईँले हस्ताक्षर गरेपछि परिपालना गर्नुपर्छ।
यिनीहरू चाहिँ
यो चाहिँ मल्टिलेटरल ट्रिटी भयो होइन। त्यो मल्टिलेटरल ट्रिटीमा चाहिँ हस्ताक्षर गरेपछि परिपालना गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ आफ्नो क्षेत्राधिकारभित्र। जस्तै नेपालले गर्यो भनेको नेपालको क्षेत्रभित्र नेपालले जिम्मेवारी हो, भारतको भित्र भारतको जिम्मेवारी।
हो, त्यस्तोमा चाहिँ नेपालले नगरेका पनि देखिए नि अब यो माओवादी कालमा जुन त्यो बेलाका अब गरेन, अनि त्यसको दण्ड चाहिँ अब खास भन्ने भने सरकारलाई भन्दा पनि सरकार चलाउने मान्छेहरूलाई त इन्टरनेसनल बडीले अथवा युएनले अथवा भनौँ न तिनीहरूले के रियाक्सन के थियो, उनीहरूको रेस्पोन्स?
होइन, रिपिटेडली सबैको युएनका सब प्राय भनौँ न ह्युमन राइट्स काउन्सिल भन्ने छ आजभोलि। अब त्यसले पटक पटक भनिरहेछ नि, उसले गरेको त त्यो बेलामा नेपालले यो यो गरेको छ, यो यो गर्न बाँकी छैन, यो गर्नुपर्ने छ, उसले भनिराखेको हुन्छ।
यो गरेछ
त्यसले देशलाई दबाब दिन्छ। तर अब आजभोलि त कस्तो भइदियो भने तपाईँको त्यो ह्युमन राइट्स काउन्सिलमा पनि जो देशमा सबभन्दा मानवाधिकार हनन भएको छ त्यो कहिले कहिले अध्यक्ष भइरहेको हुन्छ त्यो देश होइन। त्यो युएनभित्रको पोलिटिक्स अर्कै छ, अन्तर्राष्ट्रिय चाहिँ कूटनीति अर्कै छ, त्यसको आधारमा त्यहाँभित्र संरचना हुन्छ। अनि असाध्यै गाह्रो विषय छ। तर अब कहिले कहिले कुनै कुनै विषयमा सहमति हुन्छ भन्छन् होइन। अब साना देशहरूको बारेमा चाहिँ भनौँ न सजिलो छ, उठाउँछन् पनि, तर कतिपय ठुल्ठुलो देशहरूको बारेमा उनीहरू सहमतै हुँदैन, दिएर हुन्छन्, कतिपय ठाउँमा उठ्दैन पनि, त्यस्तो छ।
चाहिँ प्रेसर चाहिँ दिइरहेको हुन्छ।
त्यसले गर्दाखेरि अब हामी छलफल गर्दै थियौँ 48 पछाडिको पनि त्यही हो। हामी सारमा कानुनी रूपमा हामी ठिकै ठाउँमा छौँ, ठिकै ठाउँमा छौँ, किनभने अन्तर्राष्ट्रिय जुन मान्यता छन्, मूल्य छन्, त्यसलाई हामीले कानुनी रूपले राष्ट्रको रूपमा आत्मसात गरेका छौँ। नेपाल एज अ कन्ट्री राष्ट्रको रूपमा हामीले आत्मसात गरेका छौँ। परिपालनामा हामी कमजोर छौँ भनौँ, त्यो भनौँ। अब उदाहरणै दिनु पर्दाखेरि अहिले पनि अन्तर्जातिक विवाह भयो भने मान्छेलाई मारिन्छ होइन। अनि अब त्यो छ, कतिखेर मानवाधिकार हनन त्यो हुन्छ भन्दाखेरि अघि मैले भने नि अनुगमन गर्नुपर्छ भने मान्छे मारिन्छ, त्यो त एउटाले अर्कालाई, हामीले यहाँ मान्छे माऱ्यौँ भने अपराध हो नि, त्यो मानवाधिकारको कुरो गर्दैन। मैले कसैलाई मारेँ भने किन अपराध हो भन्दा उसले अलरेडी कानुनमा राखेको छ। अब हामी कहाँ मान्छे मारिरहेछ, त्यसलाई सामान्यतः मान्छे मारेको जस्तो त्यसलाई जब त्यो धेरै सङ्ख्यामा हुन्छ, प्रवृत्तिको रूपमा देखिन्छ, सरकारले कडा गर्नु, यो गर्न पाइँदैन, यो अपराध हुन्छ अनि भनेको छ नि त्यो। तर त्यसको अनुगमन गर्ने, त्यसलाई हुन नदिनलाई के के गर्नुपर्छ त्यो कामहरू गर्दा गर्दै पनि भएको छैन, धेरै भइरहेको छ। जस्तै तपाईँले अब भनौँ न अन्तर्जातिक विवाहको लागि गऱ्यो भने हामी पैसा दिन्छौँ पनि भनेको छ, दिन पनि थालेको छ होइन। अब कतिपय संस्कृतिजन्य चिज छ, मैले त्यसैले अघि संस्कृतिको कुरा गरेँ। हामी जुन राजनीतिक संस्कारभित्र यी संस्कृतिहरूलाई चाहिँ हामीले हेर है, यो खालको चाहिँ संस्कृतिको विकास गर्नुपर्छ, समानताको अवधारणा चाहिँ हामीले धारणै गर्नुपर्छ भन्ने मात्रै होइन भन्ने खालको चाहिँ भावना, मतलब त्यो काममा हामी राष्ट्रको रूपमै चुकेका छौँ कि अब यसलाई त्यसलाई भन्ने कुरो भएन, राष्ट्रको रूपमा चुकेका छौँ।
हो,